झापाका 8 नगरपालिका र 7 गाउँपालिका मध्ये माई पूर्वका सर्वसाधारण जग्गा सम्बन्धी काम लिएर मालपोत कार्यालय पुग्ने बित्तिकै बिचौलियाको फन्दामा परिहाल्छन्। जग्गा रजिस्ट्रेसन, दर्ता पास, नामसारी, घर कायम, मोही लागत कट्टा, अंशबण्डा पास, रोका, फुकुवा लगायतका काम लिएर मालपोत कार्यालय पुग्ने सर्वसाधारणलाई विभिन्न प्रक्रियागत झन्झट देखाएर बिचौलियाले घुस दिन बाध्य बनाउने गरेका छन्।
जुन एउटा नगरपालिका जुन तोकेको हुन्छ नि, त्यसको मूल्याङ्कन अनुसार चाहिँ हामीले राजस्व तिर्नुपर्छ जग्गाको मूल्याङ्कन अनुसार। अनि उहाँहरूको जुन हाजिरा छ, उहाँहरूको चाहिँ अब जस्तै लेखापढीमा चाहिँ 400 रुपियाँ चाहिँ उहाँ संस्थामा सङ्घमा तिर्नुपर्छ। अनि उहाँहरूको हाजिरा चाहिँ 300देखि 400 रुपियाँसम्म बस्छ।
कर्मचारीकै मिलोमतोमा अधिकांश काम सम्बन्धित कार्यकक्षमा भन्दा पनि बाहिरै बिचौलियाहरूले मिलाउने गरेका छन्। कार्यालयका फाइल, ढड्डा लगायतका सबै कागजात बिचौलियाकै कब्जामा हुने गरेको छ। सरकारी नियम अनुसार 500 रुपैयाँ राजस्व लाग्ने काममा बिचौलियाले 3000 सम्म असुल्ने गरेका छन्।
मैले रोका गर्नको लागि दलालले 3000 माग्दै थिए। 3000मा अब मसँग थिएन, 100 रुपियाँ भाडा राखेँ, 2500 रुपियाँ पैसा दिएँ मैले। अब त्यसमा कति के लाग्छ यहाँको भन्सारहरू कति काटेर रसिद दिइसकेको छैन, अब रसिद दिएपछि थाहा हुन्छ।
झापा मालपोत कार्यालयमा कर्मचारीको विभिन्न प्रक्रियागत झन्झट देखाउने र बिचौलियाले छिटो काम गरिदिने भन्दै पैसा असुल्ने काम लामो समयदेखि हुँदै आएको सेवाग्राहीको गुनासो छ। पैसा नबुझाउने सर्वसाधारणको काम नगरेर कर्मचारी र बिचौलियाले महिनौसम्म झुलाउने गरेका छन्। तर मालपोत कार्यालय प्रमुख भने कार्यालयमा बिचौलिया मार्फत हुने रकम असुलीबारे अनभिज्ञता प्रकट गर्दछन्।
सेवाग्राही आफै हामी समक्ष आएर आफ्नो समस्या, आफ्नो जिज्ञासा, आफ्ना सुझावहरू चाहिँ दिन पर्यो।
कार्यालय परिसर बाहिर नै सेवाग्राहीलाई दलालले सही छाप लगाउने, रकम असुल्ने काम समेत हुने गरेको देखिन्छ। मालपोत कार्यालय झापामा दैनिक 1000को हाराहारीमा सेवाग्राहीहरू जग्गाको काम लिएर पुग्ने गर्दछन्। यसरी पुग्ने अधिकांश सेवाग्राही कुनै न कुनै बहानामा कर्मचारी र बिचौलियाबाट ठगिने गरेका छन्।